के गु खान लगेको यो खल्ती डिजिटल चुतिया एपले? अनलाइनमा हेर्दाखेरि सोल्ड आउट, अनि भित्र गयो भने चाहिँ सबै सिट खाली। खासमा के किन हो र भनेर हुँदा हुँदै अब एनपिएलको टिकटमा पनि लुटतन्त्र आइसक्यो नेपालमा। के गरी सर्वसाधारण जनताले हेरौँला भनेर टिकट खाँच्न खोजिरहेछन्। टिकट काट्न गयो, इरर इरर देखाउँछ, जबसम्म खोल्दै खोल्दैन, खोलिसकेपछि सोल्ड आउट भन्छ, गो ब्याक भन्छ। किन हो यतिसम्म चाहिँ गर्नु भएन नि त, चुतिया बनाउनु भएन नि त। एउटैजनाले 10, 15, 20वटा टिकट काट्न दिने, अनि त्यसलाई चाहिँ ब्ल्याकमा बेच्ने, अनि खासमा यत्रोसम्म पनि कसरी गर्न खोजेको हो यो? खासमा पारस खड्काले यो क्यानले समेत पनि हेर्नु पर्यो नि, यत्रोसम्म त गर्नु भएन नि, मान्छेलाई चुतिया बनाउनु भएन। सबै मान्छे चुतिया त छैन नि त, सबैले मान्छेले गेम हेर्न चाहन्छन्, सर्वसाधारणका लागि बनाएको होला, तिनीहरूले पनि जान पाउनु नि त। एकैले 20-25 सयवटा काट्ने, अरूलाई चाहिँ हेर्नै नपाउने। सबैले रेटिङ 0 गर्दै यसलाई डिलिट नपच्काएसम्म केही हुनेवाला छैन, सबैले पच्काउनै पर्छ डिलिट। यस्ता चुतिया एपलाई जिम्मा दिएर हुन्छ त भने के हुन्छ? लाज मात्र, लास्टमा लाज चाहिँ एनपिएल क्यानको नेपालको हुने त हो नि, अरू के छ र? यस्ता चुतिया एप मान्छेलाई सबजनालाई चुतिया बनाउने सकिन्छ भने अर्को पालि यसलाई दिँदै नदिउँ। यस्ता चुतिया एपलाई चाहिँ खासमा दिनै होइन, अरू राम्रो कुनै एप खोजेर दिउँ, यस्तो अनलाइन यसो नदिउँ। अब चाहिँ यो पारस खड्कालाई मेरो बिन्ती छ, यो क्यानलाई बिन्ती छ, यो एपलाई अब नदिउँ।